सो गाइस अहिले चाहिँ ट्याक्कै म कालो मजार आइसकेको छु र हजुरहरूलाई देखाउन पाइनँ अब के कस्तो भन्दाखेरि, किनभने ढिलो भइसकेको थियो, छिटो छिटो गर्दाखेरि लेट भयो। त्यही भएर अहिले चाहिँ ट्याक्कै कालो मजार आइसकेको छौँ। अब मम्मीहरू फलफुलहरू किन्दै हुनुहुन्छ र अहिले लेट पनि भइरहेको छ, किन भन्दाखेरि टाइम त साइडको टाइम चाहिँ सकिसकेको छ। अब जे भए पनि यसो 5-10 मिनट लेट भयो कि हुँदैन होला सायद होइन, सायद चाहिँ अब छ अरे अझै होइन। फलफुलहरू किन्दै हुन्छ। ल अब हामी पुग्न आँट्यौँ, के कस्तो हुन्छ टिका सिका लगाएको देखाउने नै छु, हेर्दै गर्नु होला गाइस। सी है त। के गर्नुभएको के हो यहाँ, के छ हेरौँ त हजुर। Finally guys we are there है, हामी आइसकेको छौँ। फेन लगाउँदा कृतिका, हामी चाहिँ टिका लाउन आइसकेको छौँ। कालो मजार देख्न सक्नुहुनेछ, यस्तो रहेको छ। अब पङ्खा टेबल पङ्खा टक्क लाग्छ बाहिर अनि जाने हो।
त्यो होइन, अर्को अग्लो।
अर्को त कहाँ छ
छोटो छ, यो छोटो छ, उहाँ छ अर्को।
यो
यो लामो छ, यो छोटो छ।
मन्डी ब्लक। काले के त के गरेको? ओ यसले त धानबारी जस्तै हानिसक्यो। आम्बो पोचे पोच्दैन, कसले कुट्दैन यसको फोटो। नाच्न काले, भिडियो टिकटक भाइरल। ओ
अभिषेक दादा, मेरो दिदीले माछा भेट्नुभयो।
हजुर हो काले धान काले नाच्न एउटा गीतमा नाच्न काले छोड।
नमुना नै
एउटा गीत गान, एउटा गीत गान। फाइनली हामी कालो मजार आइसकेको छौँ र कालो मजारमा आएर हामी कालेलाई भेट भइसकेको छौँ। यो काले यहाँ भएर ठाउँको नाम पनि कालो मजार भएको होला सायद, I think होइन काले? अरे ल त्यही हो गाइस। ल के कस्तो हुन्छ अब टिका सिका लगाइन्छ होइन, र रमाइलो हुन्छ होला। अनि हामी उता अर्को पर पनि जान्छौँ टिका लगाउन, के कस्तो हुन्छ त हेर्दै गर्नु होला। र आज घाम लागिरहेछ, अब भोलिदेखि चाहिँ पानी पर्छ भन्ने सम्भावना छ, तर अहिले चाहिँ घाम लागिरहेछ। सो भोक लागिरहेछ, बिहानदेखि केही खाएको छैन है, भोक लागिरहेछ। अब टिका लगाउनु पऱ्यो नि त सुरुमा चाहिँ मूल घरदेखि, त्यही भएर अहिलेसम्म केही खाएको छैन। अब टिका लगाइन्छ अनि खाइन्छ अनि उतिर गइन्छ। ल गाइस हेर्दै गर्नु होला। सी ओ जिग्री
बाई
बाई, भेटौँला है भन्न, भेटौँला भन्न, I love you भन्दै।
काले
यता हेर्न काले,
मोमो यहाँ पारी पारी ओइ
काले ताता काले धिन्ताता चिता चिता धिन्ताता ता। ल बाई भन, ल सी you guys, हेर्दै गर्नु होला है त।
बाई।
ल सो हाम्रो चाहिँ टिका लगाउने बेला भइसकेको छ। यहाँ मम्मी, यहाँ बाबा,
हुन्छ क्या त्यही
बुवा, आमा।
एकैचोटि लाउने होइन त।
एकै ठाउँ बसेर
हरि ओम महेन्द्रो नजते सरस्वती चन्द्रागवे ऐश्वर्य लौकिक पवने महेन्द्र दुर्योधने स्वर्गै कुन्ती जलधरे कुन्त कुन्ती सुते विज्ञानी विदुरे भवती भवतान् कृष्ण नारायणे सर्वै मङ्गलं मङ्गला काली भद्रकाली कपालिनी दुर्गा धात्री सरस्वती नारायणी नमस्ते।
सुरु भयो।
नवदुर्गा भवानीको प्रसादले सुख शान्ति होस्, रोग नलागोस्, सीताको होस्।
सीताको पुगोस्, सीताको पुगोस्, रोग नलागोस्।
शत्रु नलागुन्।
जे जे सम्झिया छ त्यही त्यही पुगोस्, रोग व्याध नलागोस्,
किन पातलो भयो?
आफ्नै हात माथिबाट परुन्, कोही पर्दैन।
पानी।
त्यस्तै हो।
तिमी पनि बस यहाँ ज्ञानी भएर बस, आऊ छोरी।
शत्रु नलागुन्, सुख होस्।
आउँदैन त्यहाँ, छोड्दे।
सर्वै मङ्गलम मङ्गला काली भद्रकाली कपालिनी दुर्गा धात्री सरस्वती नारायणी नमस्ते।
मेरै आइडिया।
नवदुर्गा भगवानको प्रसादले सुख शान्ति होस्, होस्।
टिका लाउँदा यसो गरी लाउनु। उतामा हात नबनाउनु।
बुवाको सत्य दिएको नि दिदी, दाहिने हात देब्रे हात चाहिँ त्यस्तो हुनु नि, दाहिने हात टिका।
भाइलाई खोलिसक्यो।
सिँगानी।
विज्ञानी विदुरै भवती भवतार
उता हेर, उता फोटोमा हेर्नुपर्छ क्या बुवाले बाबाले फोटो।
मङ्गला काली भद्रकाली कपालिनी दुर्गा धात्री सरस्वती नारायणी नमस्ते। नवदुर्गा भवानीको प्रसादले
धेरै पढ्नु, राम्रो जागिर खानु, बाबुआमालाई सुखले पाल्नु,
दुईजनाका चारवटा नानी।
सोचेको कुरो सबै थोक पुगोस्, रोग व्याध नलागोस्,
जा तँ पनि जा कान्छो, तँ पनि त्यहाँ बस त।
आफ्नो हातै माथिबाट परोस्, मुनिबाट नपरोस्, बुवालाई पनि आशिक दिएको थपथपी लागोस्। आइज कता?
ओहो
ल बस।
यहीँ बस्न।
भाइ
अलिकति।
त कान्छा हो सबभन्दा।
फोटो पनि खिच्यौँ हामी सबै तिनजनाको, चारजनाको।
तेरो दाँत भर्खर झऱ्यो फेरि।
भर्खर झऱ्यो दिदी, डबल झरेको दाँत हो क्या।
डबल झऱ्यो? कसरी डबल झर्ला?
पछि झरेको फेरि झऱ्यो।
अब त आउँदैन।
अब आउँदैन। किन खोलेको त?
2082 बडा दसैँको
आफै हल्लाएको हल्ला पारेर।
हल्लाउनु हुँदैन थियो नि।
शुभ साइतमा आज माइला निरौलाको सब परिवार, नाति जेठो उद्धव निरौलाको छोरो कान्छो, टिका निरौलाको छोरो ए छोरी शुभ टिका लाइँदैछ आज कालो बन्जारामा।
उता दादा चल्नु हुँदैन है। नानी दादा है दादा।
अहिले पक्रिनु हौ, तपाईँ गर्दैछु त।
राम्रो गरी पाल्नु, मैले हराएको काम टेर्नु, मैले हराएको पनि टेर्नु कहिलेकाहीँ।
भाइ यता हो।
धनी घरमा दिन पाइयोस्, घरको काम नगर्ने घरमा, गर्नु नपर्ने घरमा
अब म पिटेँ है भाइलाई पिटेँ।
जागिर खानु, मजाले पढ्नु, यसलाई चाहिँ आफै धेरै दिन्छ।
कसले सिकायो भन्न?
अभिषेक भनेपछि अलिअलि गर्दैन त, फोटै देख्यो भने नि टिकटक देख्यो भने यो मेरै
भाइ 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 आइज भाइ।
भाइको पालि हो, अब भाइको पालि।
कपाल बिगारिसक्यो जम्मै।
यता यता आउनु, बिचमा बिचमा।
बिच बिचमा।
ओइ दादा।
रुन्थ्यो हुइँ अब ठुलो भयो, आगोदेखि त ज्ञानी हुन थाल्यो।
अभिषेक त्यो टाक लगाइदिनु हेर त।
अहिले नि ज्ञानी।
ऊ मिलाइदियो त्यो कलर त भएको थिएन भाइको।
शिरमा पनि
तलको टाक पनि लगाइदियो।
छैन तेरो लबर। काँटा खोइ? काँटा लबर झ्याप्प यहाँ।
बाबु अलिकति अगाडि बढ, अगाडि बढ, अलिकति अझै।
काँटामा?
दाजुभाइको बनाउनु न साँच्चै अहिलेसम्म छैन नि।
अहिले एकछिन।
दाजु पनि ढाडको रोग निस्किने रहेछ, पेट बढेछ।
ल अहिले चाहिँ हाम्रो टिका सिका लाएर अब चाहिँ हामी पल्लो घर टिका लाउन गइरहेको छौँ। बुढो मामालाई जान गइरहेको छौँ र पछाडि हाम्रो आन्टी मम्मीहरू आउँदै हुनुहुन्छ र हाम्रो आमा पनि हुनुहुन्छ यहाँ, मलाई देखाएको छ कि छैन भन्दै हुनुहुन्छ। र अहिले चाहिँ हामी गइरहेको छौँ टिका लाउनको लागि। बुवा चाहिँ अगाडि हुनुहुन्छ, बुवा बाबा चाहिँ त्यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र अङ्कल पनि अब आउनुहुन्छ, कृतिका अङ्कल भाइ, हामी निरौला फ्यामिलीहरू सबै गइरहेको छौँ होइन। रमाइलो भइरहेको छ, घाम पनि छ है, दसैँको भाइब जस्तै छ, घाम पनि छ तर घाम भएर पनि अलिअलि हावा चाहिँ चलिरहेछ, त्यसैले शीतलै छ। त्यही हो गाइस, हेर्दै गर्नु होला के कस्तो हुन्छ त होइन। दसैँ पनि अब टिका सिका लगाइयो, यस्तै भयो। अब एक दुई दिन यतै बस्छु आमा, म कति एक दुई दिन बस्नु होइन आमा, एक दुई दिन बस्नु होइन आन्टी?
के के हुन्छ?
त्यही त जानु भएन, म जान्छु नि त उता टिका लाउनु पर्ने।
कहिले जान्छ अङ्कल?
त्यसो गएर आउनु।
अनि पछि त दसैँ सकेपछि त आइहाल्छ नि। अनि छुट्टी पनि छ आखिरी मेरो अहिले दसैँमा।
अनि अङ्कलहरू जाने बेला आउनु।
अङ्कलहरू कहिले जानुहुन्छ?
पर्सि नि पर्सितिर।
ए त्यसो त आइहाल्छ नि। अब उहाँ रमाइलो हुन्छ नि त, टक्क तास सास खेल्नु पऱ्यो। यहाँ त कोही छैन, अनि उहाँहरू टक्क हुन्छ नि त। ल हाम्रो कुरा मिलिसक्यो। नाच न नाच, यत्तिकै बनाइरहेको छु त। गीत गाउँदै हौ, गीत गाउँदै।
आउँथे दसैँ आउन तपाईँले यस्तो मजा
यस्तो भनेको कृतिका पनि नाच। सो गाइस, यहाँ दसैँको भाइसँग यहाँ पन्जा लडाइ हुन गइरहेको छ, देख्न सक्नुहुन्छ। ल म स्टार्ट गर्छु। रेडी सेडी गेट सेट, कसले जित्छ ल? रेडी पक्न, रेडी सेडी गेट सेट गो। ल ल ल ल, नकआउट हानिसकेको छ हाम्रो रुचितलाई। काले, हामी चाहिँ हजुरआमाकोमा टिका लाउन आएको छौँ अहिले। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बुवा आमाले टिका लगाइराख्नु भएको छ। हजुरआमा।
आमा जमरा त्यही हो। आमा जमरा त्यही हो।
यस्तो गर्नु। हेलो।
हामी यहाँ दसैँको टिका लाउन आएको छौँ हजुरआमाको घरमा। दसैँको टिका अब कस्तो हुनेछ मावलाको हजुरआमाकोमा।
फोटो खिच्ने कार्यक्रम भइरहेछ। अब चाहिँ हाम्रो फ्यामिली फोटो टक्क खिचिन्छ होइन, हेर्दै गर्नु होला। यहाँ पोजिसनमा सबजना बसिसक्नु भएको छ फोटो खिच्नको लागि। हेर्दै गर्नु होला कि कस्तो हुन्छ होइन। अब केही बेरमा अब उता टिका लगाउनु गइन्छ, उता लगाएर फेरि आयौँ। अनि अहिले शीतलमा एकछिन बसिरहेको छौँ। अनि अब एकछिनमा उता उता टिका लगाइन्छ, अनि घरतिर गइन्छ कि आज यहीँ बसिन्छ के हुन्छ थाहा छैन होइन। हेर्दै गर्नु होला सबजना धारमा छिरौँ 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 छिरौँ, छिर्नुपर्छ आज दसैँ हो।
चप्पल देखिँदैन क्या?
छिरौँ छिरौँ। बहिनी मेरोमा खिच्ने होइन नि त, अङ्कलकोबाट खिच्ने।
सब छिरिसके त आउनु न धानमा।
त्यही भएर छ आकाश पनि एकदम सही छ। फोटो खिच्दा चाहिँ हाम्रो धानबारी भित्र ध्वस्तै भयो धानबारी। म यहाँ भिडियो गर्दैछु।
बस्नु न तपाईँहरू।
पहिला
निस्कि त्यहाँबाट।
फोटो खिच्न आयो भने
म खिच्छु। हजुर पक्रिनु एकछिन, म खिच्छु भन्छ काले।
यस्ता पागलहरू सब फोटो खिच्न पठाएको के को?
होइन दादा, छोड्न जा जा पर्यो जानु।
म चाहिँ नखिच्नु अनि म चाहिँ नबस्नु।
भने त
मन्जरीले के फोटो खिच्ने?
हो यसरी वरिपरि बस्नु।
यसलाई त्यहाँ सबले देखाइदियो फोटो।
फाइनली अहिले चाहिँ घर आइसकेको छ। अनि टिका सिका लगाएर आजको दसैँ एकदमै रमाइलोसँग मनाइसकेको छौँ। एक घर मात्रै उहाँ टिका लगायौँ, एक घर दुई घर तिन घर जति टिका लगायौँ। अनि आएर अहिले चाहिँ घरमा बसिरहेको छौँ है त। तर यो न्यू डे है, नयाँ बिहानी यो टक्क सुरुवात भइसकेको छ। हिजो किनभने आउँदा आउँदा रात परिसकेको थियो राति, अनि त्यही भएर ब्लग गर्न पाइनँ। यो न्यू डे हो, तर आज पनि दसैँ चलिरहेको छ है। हजुरहरूको कस्तो भइरहेको छ दसैँ? रमाइलो भइरहेको होला, रमाइलो रहोस्। र अहिलेको लागि चाहिँ अब यति नै, किन भन्दाखेरि अनि धेरै लामो हुन्छ ब्लग होइन। ह्याप्पी दसैँ फेरि पनि सबैलाई राम्रोसँग मनाउनु होला। फेरि म टक्क फेरि लुगा लगाएर हिजो आएँ, टक्क फेरि अब फेरि उहीँ जान आँटिरहेको छु क्या, किनभने त्यहाँ अरू अरू पनि थियो घर। अनि यता टिका लगाएको थिएन नि त, त्यही भएर उतै बस्नु पनि भएन। अब फेरि आएँ, अब यहाँ टिका सिका लगाएँ, टक्क अब जानुपर्ने छ फेरि उतै कालाबजारतिर है। त्यही हो गाइस, अब के कस्तो हुन्छ त उतातिर होइन, देखाउने नै छु, हेर्दै गर्नु होला।
यहाँसम्म हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै भ्लगहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। हस् त guys, see you next day next vlog है त guys. Thank you for watching है फेरि।